सेवा नमस्ते साथीहरू, स्वागत छ फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानल मुना राई भ्लगमा। म चाहिँ फेरि पनि आइसकेको छु नयाँ भ्लग लिएर, न्यू डे न्यू भ्लग लिएर हामी चाहिँ उपस्थित भइसकेको छौँ। हेलो गर्नु न, कस्तो बोल्नुहुन्न हौ
हेलो।
गाइस। आज चाहिँ हामी कहाँ जाँदैछौँ त? यस्तो बाहिर चाहिँ यस्तो चर्को चर्को घाम लागेको छ। यस्तो चर्को घाममा हामी चाहिँ हजुरहरूलाई कहाँ लाँदैछौँ आज हेर्नु होला है त। अन्तिमसम्म हाम्रो भ्लग हेर्नु होला गाइस। गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। हामी कहाँ जाँदैछौँ होला त? हजुरहरूलाई एक्साइटेड भएको छ कि छैन? हामी चाहिँ एकदम एक्साइटेड छौँ गाइस। हामी चाहिँ ठन्डा ठन्डा मौसममा जाँदैछौँ। यो एकदम गर्मीबाट चाहिँ हामी यहाँ माथि माथि शीतल शीतल हुने ठाउँमा चाहिँ आइसकेको छौँ। आहा, चिसो हावा अब त झनै। गाइस हामी चाहिँ लाग्यो हर्क सिटी। हामी चाहिँ जाँदैछौँ हर्क साम्पाङको एरियामा। हामी चाहिँ पसिसकेका छौँ। यो तरहरादेखि मासतिर धरानै होइन, यता मासतिर
पुल उता पुल उता मात्र
उता हो धरान। हर्क साम्पाङजीको एरियामा हामी चाहिँ प्रवेश गर्दैछौँ। एकदम चिसो चिसो मौसममा राम्रो स्वच्छ वातावरणमा हामी चाहिँ उकालो लाग्दैछौँ। गाइस हामी चाहिँ यहाँ आइसकेको छौँ। यहाँ यो चाहिँ एकदम हरियाली सुनसान जङ्गल रहेको छ। यहाँ चाहिँ छौँ हामी। हामी चाहिँ जाँदैछौँ धरान। अनि हामी चाहिँ जाने ठाउँको लोकेसन चाहिँ हामी हेर्दैछौँ, हामीलाई थाहा छैन। सो हामी चाहिँ फर्स्ट टाइम जान लागेको छौँ त्यो ठाउँ, थाहा छैन नि त कहाँ हो के हो, त्यही भएर हामी चाहिँ लोकेसन हेर्दै हेर्दै। के साह्रो आएको यो भुसुनाहरू? यहाँ फोहोर एरिया रहेछ हौ। जाऊँ हिँड्नु, माथि गएर हेर्नुपर्छ। हामी चाहिँ जाँदैछौँ guys. Let's see our vlog. Please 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 guys, सुरुबाट अन्तिमसम्म चाहिँ मेरो भ्लग हेर्नु होला। यस्तो पसिना भई भई है जाँदैछौँ घुम्नु भनेपछि मान्छेलाई यस्तो हुँदो रहेछ।
है।
गाइस आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ। हेर्दै गरौँ हेर्दै गरौँ अगाडि अगाडि दृश्य कस्तो छ। हामी चाहिँ धुस्रिएर धुस्रे भएर आइपुग्यौँ। गर्मी यहाँ शीतल शीतल छ। गर्मीबाट आएको यहाँ चाहिँ एकदम राम्रो स्वच्छ वातावरण, बाटो एकदम साँघुरो रहेछ, जाम लाग्छ फेरि। गइँदैछ अगाडि। को हौ यति साह्रो फोन गर्ने हौ? यो तपाईँको आइफोनमा के साह्रो फोन आएको? आइफोनमा फोन आएको आएकै उठाउनु न। यस्तो छ साथीहरू, हरियाली रमझम। वाउ, के भयो हौ? ब्याग आउँछ त यता यता छिर्छ यहाँबाट। कस्तो अप्ठ्यारो बाटो रहेछ। ल गाइस हामी चाहिँ आइपुग्यौँ यहाँ, सुहाना मौसम। के साह्रो फोन गरेर मरेका हौ? कुन चाहिँ हो? उठाउँदा नि बोल्दैन।
हेलो,
संस्कृति पार्क।
म यहाँ धरान।
गाइस हामी चाहिँ आयौँ यहाँ। हामी चाहिँ यहाँ आइसकेको छौँ गाइस आज SDS rock garden. Wow, so nice place, यस्तो दामी छ। हेर्नु, टिकट काट्न जाउँ न, अनि उहाँबाट छिरौँ न। वाउ वाउ, कस्तो नि रमाइलो हुँदो रहेछ त, दामी। सानो फोटो खिच्नुपर्छ यहाँ क्यामेराम्यान।
क्यामेराले ए
SDS rock garden भनेको यहाँ पो रहेछ। यो कहाँ खिच्छन्, कहाँ ननिकाल्ने, खिच्ने मात्र।
फोटो त ननिकाल्ने,
वाउ, हामी चाहिँ आइसक्यौँ यहाँ।
कहाँ कहाँ खिचिदिन्छ देख्छु त।
ल हामी चाहिँ यहाँ आइपुग्यौँ, डुल्दैछौँ गाइस। यस्तो बबाल रहेछ, फर्स्ट टाइम आएको, यस्तो राम्रो लाग्यो मलाई चाहिँ। वा जाऊँ न यतातिर, कति ठुलो एरिया रहेछ नि आमामा। गाइस यस्तो दामी छ नि, यस्तो दामी। वाउ, नाइस छ क्या, नाइस। हामी चाहिँ डुल्छौँ, हजुरहरूलाई पनि देखाउँछु। आज म धेरै बोल्दिनँ, म यहाँ वरिपरिको दृश्यहरू चाहिँ देखाउँछु मेरो भ्लगमा, हजुरहरू पनि हेर्नु होला है त।
सानो 35 रुपियाँ होइन, यता चढौँ न बाबु।
यहाँ रहेको छ कहाँ हेर्नु नि त, यो अमलाको बोट होइन, अमलाको बोट यस्तो खोलामा नि। यो के खालको बाँस हो?
एरिया चाहिँ एकदम ठुलो रहेछ क्या, आमामामा एकदम दामी छ गाइस, कस्तो राम्रो रहेछ। हामी चाहिँ थाहा नभएर होइन सोध्दै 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 आएको, कहाँ पुगेछौँ तल, अनि फेरि त्यहाँबाट फर्केर माथि आएर आएको। यो हेर्नु न ढुङ्गा, यो के जस्तो छ
मन्दिर पनि रहेछ हौ।
छ र त ढुङ्गा हेर्नु न, यो के जस्तो छ, हिँड्नु जाऊँ माथितिर। आमामा कहाँ खिच्नु कहाँ नखिच्नु फोटो,
मैले फेरि के काम गरेर जानुपर्ने हो भनेको फेरि
कति राम्रो रहेछ, जता पनि आँखा आँखा लाग्छ त।
अलिक धुम्मिनु पर्ने क्या दिन चाहिँ है।
कुम्भकर्ण क्षेत्र चिल्ड्रेन पार्क, यता चाहिँ बच्चाहरूको केटाकेटीहरूको। के साह्रो फोन आएको तपाईँको? फोन अफ पार्नु त, एक दिन छुट्टीमा हुँदा त आनन्दले बस्नु न। यहाँ चाहिँ बच्चा बच्चीको उयो पनि रहेछ, पार्क खेल्ने ठाउँ। यता रहेको छ धरान लेखेको बोर्ड, यहाँ रहेको छ झन्डा नेपालको फर फर फर।
हेलो
यो चाहिँ आरुको बोर्ड।
भाइ अङ्कलको
आमा यहाँ माथि चाहिँ कहाँ जान्छ होला यो चाहिँ फेरि, कोलै कोला दामी रहेछ यार। यहाँ चाहिँ मैले एउटा घन्टी देखेँ क्या, घन्टी हेर्नु न यहाँ यस्तो राम्रो लहरे फुल। यहाँ चाहिँ रहेको छ तिन चुलाको मन्दिर,
के को?
मन्दिर हौ। यस्तो घन्टी बजाउने के हो, तिन चुला हुँदैन राईको, तिनवटा चुला कहाँ हो, त्यही रहेछ।
ए हो,
अँ चुला फुट्छ नि त, हो त्यो। वा माङखिम रहेछ यो चाहिँ। के लेखेको छ यहाँ, पढ्नु होला गाइस, यहाँ के लेखेको छ। माथि फोटो खिच्न धरान लेखेकोमा। वाउ सानो सानो पोखरीहरू कस्तो राम्रो राम्रो बनाएको रहेछ। जाऊँ न माथि। खोर्सानी नि फल्न आँट्यो यहीँ, धनियाँ होइन लट्टे साग के के रोपेको रहेछ हौ यहाँ त। अर्को साम्पाङले बनाउनु भएको पार्क पो हो त, चान्चुने हो र।
ऊ माथि चाहिँ के छ?
यहाँ माथि माथि जाऊँ न, यहाँ माथि जाऊँ फोटो खिच्नको लागि। र यहाँ चाहिँ बाँस ठ्याङ्गाराङ्ग मरिगएको छ। आमाले यो राजकुमारी राईले रोपेको रहेछ क्या, यहाँ नाम लेखेको छ न।
ए ऊ माथि चाहिँ कटेज।
त्यहाँ जानुपर्छ ल अहिले खाजा नास्ता खान। यहाँ फुलै फुल रहेछ, यो फुल नै बाँकी रहेछ क्या यहाँनिर नि सानो सानो हरियो फुलहरू। ल गाइस हामी चाहिँ आज रक गार्डन घुम्दैछौँ। आहा कति शीतल नि यहाँ त, रमाइलो भइरहेछ।
सोद्धा सोध्दै आइपुग्यो होइन त।
अँ सोध्दै सोध्दै आएको, कति ठाउँ घुम्दै घुम्दै यहाँ आइपुग्यौँ हामी चाहिँ। यहाँ फोटो खिचौँ है अब, धरान लेखेकोमा खाली भएको बेलामा फोटो खिचिहालौँ।
गाइज हामी चाहिँ
हेलो आनन्द आनन्द लागिरहेको छ।
डुल्दैछौँ।
यहाँ तलबाट गर्मीबाट है सबै उडेर आउँदो रहेछ हावा पनि।
भन्नुहोस् यहाँ डुल्दा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम रमाइलो लागिरहेको छ।
सिङ खेल्ने? आमामा कस्तो मचेको यो नानीहरू।
यसलाई यहाँ बसेर नि फोटो खिचिदिनु न एउटा ल।
जता हेऱ्यो त्यतै रमाइलो छ एकदम। हेर्नु यहाँ भारी बोकिरहेको, जता हेऱ्यो त्यतै रमाइलो छ गाइस।
खिच न,
वाउ, हामी चाहिँ यहाँ छौँ आज यहाँ। हेलो गाइस, यस्तो बवाल रहेछ नि। आहा, मनै सुन्दर हुने गाइस।
खिच न फोटो।
फोटो खिच्दैछौँ हामी चाहिँ। साथीहरू, मलाई चाहिँ जता हेऱ्यो त्यतै हेरिराख्नु मन लाग्यो होइन।
ऊ यस्तै भनेको नि देख्ने।
के
ऊ त्यहाँ पर हेर त, ऊ पर हेर न, उयो कालो हातमा बोकिरहेको छ नि।
के चाहिँ हौ? हो स्ट्यान्ड। यहाँ आइसकेको छौँ हामी चाहिँ। यहाँ झन् फुलै फुल, यहाँ कति राम्रो। वाउ, हामीलाई चाहिँ एकदम भोक लाग्दैछ। अब हामी चाहिँ खानु पनि जानु पर्ला। हेर्नु न मालेपा यहाँ। वाउ, बबाल छ त।
बनाउने अनि के मिहिनेत गरेर है।
अनि आज नबोलिकन टिकटक बनाउनु पर्यो। फुलहरू छुन र टिप्न मनाही छ, बुझ्नुभयो कान्छा? कति राम्रो राम्रो छ यहाँ।
यहाँबाट त बाटै बन्द छ।
हो, फोटो खिच्न मिल्छ होला नि त यहाँबाट।
कस्तो गर्ने गुमुक्क जस्तो नि।
We love Dharan.
म त त्यहाँ अघि धारा पो छ होला भने।
वाउ, यहाँ आयौँ हामी चाहिँ, घुमेको घुमै छौँ। खाजा खाने ठाउँहरू यहाँ तलतिर रहेछ नि। एकदम भोक लागिसक्यो हौ। यहाँ फोटो खिचौँ गाइस। यता चाहिँ रहेको छ, पर्दैन, यता चाहिँ रहेको छ खाने ठाउँ, खाजा खाने ठाउँ।
के गर्ने कसलाई के गर्नु, शनिबार होइन आज।
हामी चाहिँ जाँदैछौँ यता गाइस। हामीले चाहिँ मेनु पाइसकेको छौँ। चिसो लिउँ न पहिला गाइस। अब चाहिँ हामी फर्किन लागेको। सो यो चाहिँ लास्टको एन्डिङतिरको भिडियो हो। हेर्नु एकचोटि यताको। अब भ्लग नबनाउँदिनँ होला म, बनाउने अझै भेरेटारतिर कता कता जाने भन्दै हुनुहुन्छ हाम्रो सरकार, त्यता पनि बन्छ भिडियो। गाइस यो लास्ट सिन हेरौँ संस्कृति पार्कको।
एउटा ल्याउनु स्टिकर टाल्नु न।
ए उहाँ कहाँ टाल्नु पर्थ्यो रुखतिर, कस्तो यार यो, यसमा त के टाल्नु
यहाँनिर एउटा चलाइदिनु नि।
होस्, त्यहाँ त माथितिर टालौँ ल, जङ्गलतिर।
ल ल टाला चाहिँ के नि कहाँ हेर्छ यहाँ आउने मान्छेले हेर्छ।
यहाँ चाहिँ कहाँ टाल्नु? ल हामी चाहिँ निस्क्यौँ गाइस यहाँबाट। बिहान हामी आउँदा चाहिँ यो कस्तो खुल्ला थियो क्या यहाँनिर होइन। अहिले चाहिँ हेरौँ गाडीहरूको भिड भिड भिडमा हाम्रो गाडी पनि भेट्यौँ। धुम्मिएको छ, मौसम पनि एकदम शीतल शीतल रहेको छ। हामी चाहिँ अब जान्छौँ, कहाँ जान्छौँ, कहाँ लाने अब?
बेटा।
भेटार त नपुगौँ, पहिल्यै गएको। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ यहाँ आइपुग्यौँ। यो चाहिँ माथि माथि धरानको टप रहेको छ। यहाँबाट चाहिँ धरान यसरी देखिन्छ। हामी चाहिँ अघि घुम्न गएको यही खोलानिर हो। यो खोलाबाट अलिक यता यता कतातिर हो, त्यो मलाई ठ्याक्कै थाहै भएन, मै पत्ता लगाउन सकेको छुइनँ गाइस। यता होला सायद यो साइडतिर होला। हामी चाहिँ त्यहाँ पुगेर यहाँ माथिबाट भ्यू हेरौँ भनेर टपमा आएको छौँ। मेरो हस्बेन्ड चाहिँ यहाँ पानी लिन जानुभएको छ, पानी किन्न, एकदम प्यास लाग्यो। सो म चाहिँ यहाँ छु गाइस। एकदम शीतल मौसम रहेको छ यहाँ चाहिँ। तलतिर त धेरै गर्मी छ नि त। हेर्नु न यहाँ, वाउ, सिस्नुको झ्याङ रहेछ गाइस। यहाँ चाहिँ कत्रो ठुलो यो छोकोमाको बोट यावाची। यहाँबाट चाहिँ गइन्छ हिले। हामी चाहिँ यो बाटो हुँदै हामी यहाँबाट यस्तो धुम्म धुम्म देखिँदो रहेछ साथीहरू। गाइस हामी चाहिँ अझै माथि आएको छौँ, यहाँ माथि। यहाँबाट चाहिँ हामीले फेरि यहाँ तल यस्तो भ्यू हेऱ्यौँ। हेर्नु त गाइस, अघि हामी आएको पार्क चाहिँ यहाँ तल रहेछ ऊ यो रातो रातो फुलेको फुलबाटै अघि हामी गएको थियौँ। अनि यो चाहिँ फेरि रहेछ अर्कै पार्क, यो चाहिँ हामीले थाहा नपाएको पार्क होइन, कुन पार्क हो यो चाहिँ थाहा छैन। अब त्यहाँ पनि थिएछ सम संस्कृति पार्क त सोध्दै सोध्दै हामी पुगेको। अनि त्यो जङ्गलबाट अलि माथितिर कहाँ जान्छ भन्थ्यौँ नि, ऊ माथि गइँदो रहेछ। यस्तो यस्तो भ्यूहरू हेर्दै आज चाहिँ हामी शनिबारको दिन चाहिँ गर्मी पचाउँदैछौँ साथीहरू। गर्मी छ तल, धेरै गर्मी, बस्न सकिँदैन, त्यही भएर हामी चाहिँ पहाडतिर आएर यस्तो चिसो मौसममा खुला खुला ठाउँमा रमाउँदैछौँ। कहाँसम्म जाने, फर्किने कि? हजुर सबै भ्यूहरू हेरिसक्यौँ अब त। यहाँ छौँ गाइस, त्यही त जाऊँ न हिँड्नु अलि माथिसम्म, यस्तो जङ्गल हरियाली हेर्दै हेर्दै जाऊँ, साह्रै रमाइलो लागिरहेको छ।
फर्केर नि गर्मीमा के गर्नु त?
एकदम शीतल हुने क्या साथीहरू। यता चाहिँ तल त धेरै गर्मी छ, हामी बस्ने ठाउँतिर एकदम गर्मी छ, यहाँ चाहिँ एकदम शीतल। वा आज चाहिँ मैले नबोलिकन भ्लग बनाएँ, कति त धेरै बनाएँ त्यो गार्डनहरूतिर चाहिँ फुलबारीहरूतिर हामी चाहिँ अझै माथि जाँदैछौँ, बिस्तारै बिस्तारै बिराम जान्छ, हावा खाँदै खाँदै यस्तो बाटोमा। आहा, शीतल बसन्त ऋतु।
अस्ति हुस्याल आएर हो क्या,
गाइस हामी त कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ। आमा म त मेरै ज्यामिरे गाउँमा गोठाला आए जस्तै लागिरहेको छ। यता चाहिँ बाख्राहरू हेर्नु न यति धेरै वा
कोठाले आएको भन न, म बाख्रा खेदाउ।
हामी चाहिँ गोठाला आएको जस्तै लागिरहेको छ क्या मलाई चाहिँ, एकदम खुसी लाग्यो। वा मौसम पनि त्यस्तै क्या, ठ्याक्कै हाम्रो गाउँघरको जस्तै। अनि बाख्राहरू पनि देख्दाखेरि मलाई एकदम गोठालाको याद आयो क्या, एकदम धेरै धेरै पुरानो पुरानो दिनहरूको याद आयो एकदम। हामी चाहिँ यहाँ यस्तो ठाउँमा छौँ गाइस।
हेर त तल त बाजेको घर जस्तो, यहाँ चर्चको छेउ घर जस्तो, ठ्याक्कै
ब्याकग्राउन्ड सिनहरू म तपाईँहरूलाई देखाउँछु। तल रहेको छ धरान, धरानबाट चाहिँ हामी धेरै माथि आएको छौँ, धेरै माथि।
बाजेको गाउँ जस्तो। हेर न
आमा स्पिडले कुदेको बा, यिनीहरूलाई बानी परिसकेको छ नि त। यताबाट जान्छ धनकुटा। हामी चाहिँ छौँ यहाँ
यो कहाँको बाख्रा आएको हो? पारेकै बाख्रा आएको हो त।
होला, ऊ यो बाटोबाट होला, लाई पठाएको होला, आएको आफै जान्छ होला भरे आफै। सिम क्या यी सिमलीको बोट, उयो घाँस हाम्रो
सिमले क्या यति बुढी है, ठ्याक्कै सिमले फारी उयो के अरे वारङ्गे
यस्तोमा हामी पनि फोटो खिच्नुपर्छ ल अहिले, कस्तो राम्रो देखिन्छ उहाँ।
वारी सिमले पारी वारङ्गे।
पानी दिनु न मलाई पनि क्यामेरा साउन्ड त।
यहाँबाट एउटा गाडी झरेको नि त, उयो पार लागेको छ नि, त्यहाँबाट एउटा बस झरेको, एकैचोटि उडेर उहाँ तल झरेको।
यहीँबाट ए तलको बाटोमा
अँ तलको बाटो कहाँ त खोल्सी उयो खोला, तल एउटा खोला चाहिँ निशाने खोला।
निशाने खोला होइन त्यो?
के छ गाइज, के छ गाइज, हामी कहाँदेखि कहाँ आइसक्यो त यहाँ?
कहाँबाट कहाँ पुगिँदो रहेछ त मान्छे।
गर्मीबाट शीतलमा आइसक्यो यहाँ। अनि अब गर्मी झर्ने बेला भयो गाइज।
शीतलबाट फेरि गर्मी भइसक्यो, फेरि यहाँ चाहिँ घाम आयो अहिले चाहिँ।
यहाँ चाहिँ घाम आयो पोलो। अबको यात्रा हाम्रो ट्याक्क भेटार
कहाँ जाने अब? आहा शीतल हावा।
चिसो चिल। ल गाइज भेट्दै गरौँ।
अरू बोल्नुहोस् बोल्नुहोस्।
अरू अब यस्तै हो।
यहाँ शीतल रुखको हाँगा छहारीमा चाहिँ मान्छेहरू कति धेरैजना हुनुहुन्छ, भिडै भिड फोटो खिच्नेको। हामी चाहिँ यहाँ छौँ, एकदम शीतल शीतल हावामा छौँ गाइस। हामी
यो
चाहिँ भेरेटार पो आइपुग्यौँ त हौ ख्याल ख्यालमै। यहाँ चाहिँ फोटो खिच्ने भिड रहेछ, हामी पनि खिच्ने थियौँ, अहिले यसमा खिचौँ ल। ख्याल ख्यालमै ख्याल ख्यालमै गाइस हामी चाहिँ भेरेटारमा आइपुग्यौँ त हौ। धरानमा चाहिँ आएको मान्छे त भेरेटार। आइपुग्यौँ भेरेटारमा। यहाँको गेट मैले देखाएको थिइनँ, आज देखाउनु पर्यो। यही नजिकै छ होइन?
के उही आइहाल्छ।
अँ वा तल यस्तो गर्मी छ, यहाँ चिसो रहेछ। यहाँ चाहिँ म्याच भएन गाइस, मैले लगाएको ड्रेस चाहिँ मान्छेहरूले चाहिँ यसलाई कस्तो चिसो नभएको भन्छ होला।
अहिले सबै त्यस्तो लागेर आइरहेको छ, त्यो झन् हो।
तल धेरै उयो छ नि त। ल यही हो गेट चाहिँ, मैले देखाएको थिइनँ अस्ति अस्ति। आयौँ त। ओहो चिसो हावा।
स्काई वक जानेवालै छैनौँ भने यहाँ चाहिँ जहिले भिडभाड हुन्छ नि। शनिबार भएर हो।
शनिबार भएर भेटाएको यही त हुन्छ।
कुन चोक भन्छ यसलाई? भेडेटारको मेन चोक। ए एउटा त चोक होला।
कहाँ जानु उयो?
जाऊँ न तलतिर, तलबाट कहाँ गइन्छ? डुल्दै डुल्दै हामी चाहिँ यहाँ आइपुग्यौँ। राजा रानी।
ए यता हो राजा रानी लङ्गुरे राजा रानी डाँडा बजार।
कहाँ राजा रानी भनेको? ए उहाँबाट जान्छ।
यता जाउँ नि त, कहाँसम्म पुगिँदैन तर्किन्छ।
कहाँबाट?
यता अलिकति जाउँ।
अन्त जहाँ लगे पनि जाने हो।
के हो यो सर्चिङ कि बढी हौ?
बोडी हौ, कत्रो लामो। हामी त यहाँ पो आइपुग्यौँ साथीहरू, ख्याल ख्यालमै। यहाँ आउने भनेर सोचेको थिएनौँ, एक्कासी आइपुग्यो त। पानी पर्ला जस्तो छ त यता त, यस्तै हो सधैँ मौसम। कहाँ जाने यहाँबाट? वा यहाँबाट चाहिँ यो रोड कस्तो दामी देखिँदो रहेछ। हावा कस्तो मजाले चलेको सर। ख्याल ख्यालमै हामी चाहिँ आयो भेडेटारको के हो, शङ्खे चोक।
सङ्केत चाहिँ
शङ्खे चोक हामी चाहिँ आयौँ गाइस। कस्तो दामी देखेको क्या।
मेरो होटल गइसक्यो यार।
यहाँ छौँ हामी चाहिँ। आहा कस्तो मजाले हावा आएको, आउनु न यहाँ बसौँ न। सर भरे गर्मीमा पाक्नुपर्छ तल। चिसो हावा मजाले वातावरण। वाउ,